नमस्ते, बुद्धि मोक्तान यहाँहरू समक्ष एउटा आफ्नै रचना लिएर उपस्थित भएको छु। यो कविता चाहिँ मैले विगत आजभन्दा 12 वर्ष अगाडि लेखेको। अहिले यो सुनसान शिशिर प्रकृति एकदम उजाड लाग्दछ। यो हिउँदको बेलामा प्रकृतिले लुगा फुकाउँदा कस्तो हुँदो रहेछ त यो पात झर्ने बेलामा भन्ने शीर्षकमा प्रकृतिले लुगा फुकाउँदा भन्ने शीर्षक कविता मैले यहाँ समक्ष राख्न गएको छु। प्रकृतिले लुगा फुकाउँदा। सर्लङ्ग सुकेको रुख, सर्लङ्ग सुकेको रुख, वनस्पति र वृक्ष, न यसमा पात छ न यसमा जात छ। यहाँ प्रकृतिले लुगा फुकाउँदा, यहाँ प्रकृतिले लुगा सुकाउँदा। स्तब्ध नदीहरू, उराठ लाग्दो बाटो सडक, खुइलिएका पाखा, ताछिएका भित्ता, टाउको फुटाउने ठिही, टाउको फुटाउने ठिही, ओठ फुट्ने सिरेटो, सामुद्रिक चञ्चल वायु, कपाल फुलाउने वातावरण, कठै यो मेरो मन, यहाँ प्रकृतिले लुगा फुकाउँदा, यहाँ प्रकृतिले लुगा सुकाउँदा। मान्छेहरूलाई लाज लाग्दो रहेछ, मान्छेहरूलाई लाज लाग्दो रहेछ, यहाँ प्रकृतिले लुगा फुकाउँदा। मान्छेहरूलाई लाज लाग्दो रहेछ, यहाँ प्रकृतिले लुगा फुकाउँदा। शरम लाग्दो रहेछ, यहाँ प्रकृतिले लुगा फुकाउँदा। अनि पो मुख छोप्दा रहेछन् मास्कहरूले, अनि पो मुख छोप्दा रहेछन् गलबन्दीहरूले, जाडो भयो रे, हो जाडो भयो रे, यहाँ प्रकृतिले लुगा फुकाउँदा। तर मलाई न जाडो मलाई न गर्मी, तर मलाई न जाडो न गर्मी, न के जाडो के गर्मी, म पनि प्रकृति जस्तै, म पनि प्रकृति जस्तै नाङ्गै यो धरतीमा आमाको कोखबाट जन्मिएको हुँ। म पनि प्रकृति जस्तै नाङ्गै आमाको कोखबाट यो धरतीमा जन्मिएको हुँ, आएको हुँ, यो धरतीमा पाइला टेकेको हुँ, ओर्लिएको हुँ। लुगा त धेरै पछाडि, लुगा त धेरै पछाडि भौतिक मान्छेहरूले मलाई पहिर्याइदिएका मात्रै हुन्। लुगा त धेरै पछाडि भौतिक मान्छेहरूले मलाई पहिर्याइदिएको मात्र हुन्। मेरो तिन्जुरे खै त लाली गुराँस, मेरो तिन्जुरे खै त लाली गुराँस, मेरो रारा राजापुर खै त यहाँको काँसे घारी, मेरो घनघस्या खै त यहाँको स्वर्गदरी। कति उराठ छ कति नाङ्गो, न यसमा छ चिलाउने, न उतिस न यहाँ मालिङ्गो, यहाँ प्रकृतिले लुगा फुकाउँदा। यसै बेला आमा भनिदिउन्, यसै बेला आमा भनिदिउन्, कठै मेरो कान्छा यो जाडोमा, यहाँ प्रकृतिले लुगा फुकाउँदा, यहाँ प्रकृतिले लुगा सुकाउँदा। मलाई सौल पार्कको सिँगार चाहिँदैन, मलाई बेबिलोनको बाग चाहिँदैन, ओसन पार्क र इभरग्रिन बगैँचा पर्दैन, ओपेरा हाउसको कृत्रिमता चाहिँदैन, ओपेरा हाउसको कृत्रिमता चाहिँदैन, गमलामा मुस्कुराउने क्याक्टस पर्दैन। म त उराठिलो लुगा खोलेको प्रकृतिसँग, म त उराठिलो लुगा खोलेको प्रकृतिसँग रमाउँछु, रमाउँछु। अनि ओलाङचुङ गोलाको भिरबाट, ओलाङचुङ गोलाको भिरबाट उसका पुष्ट पक्ष सेता कुम्भकर्ण निहाल्छु। म कालो देख्छु यसमा मानव यी प्रकृतिका लोभ्याउने दन्तहरू हुन्। प्रकृति पुरै लुगा खोल, प्रकृति पुरै लुगा खोल, उराठ लाग्दो पाखामा को सुसेली हाल्दो रहेछ म हेर्छु। कसले सडक पेटीमा, बस बिसाउनीमा, राजमार्गमा, रेल स्टेसनमा हिउँ ढाकेको बाटाको ढाक्कर र तोकमाहरूसँग मितेरे लगाउँछु, म त्यो हेर्न चाहन्छु। प्रकृतिले लुगा खोल्ने बेला, प्रकृतिले लुगा खोल्ने बेला, शीत रुवामा फल्ने बेला, रुवामा शीत फल्ने बेला, धनी मान्छेहरूको आँत गल्ने बेला, हुने खानेहरू तातो बोइलर, हुने खानेहरू तातो हिट, सिरक डसना, अनि त्यही बेला कोही तातो महल, त्यही बेला कोही जाडोले कठाङ्ग्रेको मान्छेहरू, ती गरिबहरू, निमुखा अनि असहायहरू, म उनीहरूको आत्मा छुन सक्छु, म उनीहरूको आत्मा मनन गर्न सक्छु, साँचो माया दिन सक्छु। एक धर्सो धागो बिनाको लोग्ने, एक त्यान्द्रो टालो बिनाको स्वास्नी, निवस र स्वतन्त्र जिन्दगी नजिकबाट म निहाल्न सक्छु। हो, प्रकृतिले लुगा खोल्ने बेला म त्यो निहाल्न सक्छु। धन्य प्रकृति, धन्य प्रकृति, धनीलाई पैसा छर्न होइन, धनीलाई पैसा छर्न होइन, हुने खानेलाई जवानी चर्न होइन, ब्रह्माण्डको निरन्तरताको लागि चाँडै लुगा लगाइदेऊ, चाँडै बसन्त ल्याइदेऊ। मैले पनि त्यो बसन्त जस्तै पैसा छर्नु बाँकी छ, मैले पनि त्यो बसन्त जस्तै पैसा छर्न बाँकी छ। धन्यवाद।